भएका विभिन्न खालका सन्धिहरू, त्यसमा तपाईँ म हामी थिएनौँ होइन, were not there. तर त्यतिखेर भएका सन्धि सम्झौता अनुसार हाम्रा बाजे पुर्खालाई होइन ब्रिटिस आर्मीमा लाने होइन, तपाईँको चाहिँ नि के अरे यो इस्ट इन्डिया कम्पनी के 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 भन्नेतिर लाने, भर्ती लगाउने। मेरो बाजेलाई त मैले देख्न पाइनँ, मेरो बाजे चाहिँ इस्ट इन्डिया कम्पनीको सोल्जर हुनुहुन्थेछ क्या हुनुहुन्छ। त्यो किन पठाएको त भन्दाखेरि हरेक मान्छेले गुण तिर्नुपर्छ होइन, गुणलाई बिर्सने बैगुनी मान्छे बन्नु हुँदैन। मैले गोर्खा कम्युनिटीले मलाई नगर प्रमुख भएर, हुन त मलाई व्यक्तिगत रूपमा घरको लागि सघाएको त होइन तपाईँले, तर नगर प्रमुख भएर नगरको विकासहरू सोचिरहँदाखेरि होइन, जब बजेट नभएको अवस्थामा पनि विभिन्न खालका कामहरू गर्छु भन्ने मेरो चाहना भइराखेको बेलामा श्रमको अभियानहरू को माध्यमबाट, विभिन्न खालका अभियानका माध्यमबाट पनि यहाँहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोग गरेको गुणको मैले चाहिँ नि के अरे पैँचो तिरेको हुँ पनि म भन्न चाहन्छु। त्यति मात्रै नभएर गोर्खा कम्युनिटीकै एउटा भान्जाको रूपमा म पनि हुँ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्युनिटी मेरो आफ्नै कम्युनिटी पनि हो, त्यसरी पनि मैले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। अब यहाँ सिङ्गापुर पुलिस र भारतीय भूतपूर्व लगायत नेपालकै पनि है, फेरि नेपालको चाहिँ होइन भन्ने छैन, जे होस् भुपु भन्ने बित्तिकै भुपु सैनिक, भुपु प्रहरीहरूले हर्क साम्पाङको अभियानमा ठुलो सहयोग गर्नुभएको छ। तपाईँहरूले ट्याङ्कीहरू बनाउँदा, पाइपहरू जोड्दादेखि लिएर होइन यावत कुराहरू, पार्कहरू निर्माणका कुराहरूदेखि लिएर थुप्रै अरू विद्यालय बनाउने कुराहरूमा पनि सहयोग गरिराख्नु भएको छ। अहिले 20को देवीगाउँमा एउटा गोर्खा पिस फाउन्डेसन, त्यो पनि तपाईँहरूकै कम्युनिटीको एउटा संस्था हो भन्ने मैले बुझेको छु। त्यहाँबाट पनि आर्थिक सहयोगहरू भइराखेको छ। सुम्निमा पारोहाङको प्रतिमा बनाउने हाम्रो सपना, त्यसमा पनि अराउन्ड 80 to 90% जे जति सहयोग हामीलाई प्राप्त भएको छ त्यो सबै गोर्खा कम्युनिटीबाट नै, भूतपूर्व सैनिक कम्युनिटीबाट नै भएको छ। र यी सारा कुराहरूलाई बुझ्दाखेरि एकजना उम्मेदवार हामीले गोर्खा कम्युनिटीबाट पार्नै पर्ने थियो। दबाब नै थिए होइन, तर म कस्तो मान्छे भने म चाहिँ दबाबमा नपर्ने मान्छे हुँ। दबाब त कति थियो त्यो तपाईँहरूले देख्नु भएको पनि हो, केही मिडियामा पनि आए, त्यो मिडियामा आएको थोरै मात्रै आयो, त्योभन्दा धेरै दबाबहरू थिए। तर जति नै दबाब भए पनि नेतृत्वले गरेको निर्णयलाई स्वीकार्नुपर्छ भन्ने श्रम संस्कृतिमा रहेको छ। र त्यसरी हामीले चाहिँ नि समानुपातिको तर्फबाट एकजना व्यक्तिलाई तपाईँहरूकै कम्युनिटीबाट सदनमा तपाईँहरूको मुद्दाहरूलाई मुखरित गर्नका लागि भनिन्छ नि, भेडालाई नै भेडाको तपाईँको चाहिँ नि के अरे पीडा थाहा हुन्छ, बाख्रालाई नै बाख्राको पीडा थाहा हुन्छ भने जसो गोर्खालाई नै गोर्खाको पीडा थाहा हुन्छ। म त भान्जा मात्रै हुँ होइन, कुनै अरू सांसदले गोर्खाको पीडा भन्न सक्दैन। जसलाई तपाईँको चोट परेको छ, जसलाई अन्याय भएको छ, त्यही व्यक्तिले चाहिँ नि त्यो खालको कुराहरू उठाउनुपर्छ भन्ने पनि मैले बुझेर पूर्ण सर जो चाहिँ गोर्खा नै हुनुहुन्छ भूतपूर्व, उहाँलाई चाहिँ हामीले सदनमा लगेका छौँ। अत्यन्तै इमान्दार मान्छे तपाईँहरू जस्तै, अत्यन्तै मेहनती मान्छे तपाईँहरू जस्तै, अत्यन्तै सहयोगी मनको धनी तपाईँहरू जस्तै मान्छे त्यहाँ जाँदाखेरि हामीले अन्याय गरेका छैनौँ। 3जना महिला लानुपर्ने थियो, एकजना खस आर्यबाट लगेका छौँ भने 2जना सुदूरपश्चिमबाट एकजना र तपाईँको चाहिँ मधेसबाट एकजना लगेका छौँ। धेरैले मलाई आरोप लाउने गर्छन्, हर्क साम्पाङ जातिवादी आफ्नालाई मात्रै हेर्छ भन्ने कुराहरू, भन्ने कुरा एक ठाउँमा हो, गरेर देखाउने कुरा अर्को ठाउँमा होइन। यदि म त्यस्तो जातिवादी थिएछु भने होइन, मेरो आफ्नै मात्रै हेर्नु पर्ने थिएछ भने मैले त्यही खालको व्यवहार गर्थेँ होला। त्यो क्षेत्रबाट त हामीलाई भोट पनि त्यत्रो आएको त होइन, तर भोट आए पनि नआए पनि श्रम संस्कृतिले होइन त्यो क्षेत्रलाई पनि न्याय गरेको छ। अहिले मिडियामा देख्न सकिन्छ, लाखौँ लाख भोट आएर पनि त्यो क्षेत्रमा एउटै पनि सांसद नदिएको पार्टीहरू छन्। हाम्रो चाहिँ नि 2-3 हजार मात्रै त्यो क्षेत्रबाट भोट आउँदाखेरि, त्यो प्रदेशबाट भोट आउँदाखेरि त्यहाँ हामीले एउटा सांसद दिएका छौँ।
त्यस्तो मनको धनी हो श्रम संस्कृति है। हामी कसैलाई विभेद गर्दैनौँ, म कसैलाई विभेद गर्दिनँ। हामी प्रकृतिवादी मान्छे, प्रकृति पूजक मान्छे, प्रकृति जस्तै बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जनकपुरको एकजना 25 वर्षको भर्खरको युवतीलाई हामीले सांसद बनाएको है। चिनजान हाम्रो थिएन, बोलेको पनि थिएन, तर चिन्नै पर्छ भन्ने छैन, त्यो खालको व्यवहार हामीले गरेका छौँ। र अहिले मिडियामा पनि म थुप्रै देखिरहेको छु, श्रम संस्कृतिले कस्तो मजाले वितरण गरेको, पुरै देशलाई नै समेट्यो। जब 4 सिट आउँदा त देशलाई समेट्दो रहेछ यिनीहरूले भने हामीले थुप्रो 50 सिटभन्दा धेरै दिनु पर्थेछ भन्ने पछुतो पनि यतिखेर छ। तर कुनै कुनै तपाईँको छैन दलहरू, अब नाम म लिन्न, ले लाखौँ लाख, बीसौँ लाख, पच्चिसौँ लाख भोट पाउँदाखेरि पनि जाति समुदायहरूलाई नसमेटेको कुराहरू पनि हामी कहाँ छ। त्यसले गर्दाखेरि श्रम संस्कृति कस्तो रहेछ, हर्क साम्पाङ कस्तो रहेछ भन्ने कुराको तर्क गरिरहनु पर्दैन, तथ्य हो। तथ्य भने फ्याक्ट है, फ्याक्ट अलवेज विन्स आर्गुमेन्ट्स होइन। तथ्यले तर्कलाई जहिले पनि जित्छ। तर्क हामी गर्न सक्छौँ, बेसरी तर्क गर्न सक्छौँ, तर तथ्य भनेको तथ्य हो। तथ्य भनेको होइन तथ्य नै हो। पानीलाई हामीले जति नै तर्क गरेर पनि तेल बनाउन सक्दैनौँ, तेललाई जति नै तर्क गरेर पनि हामी बहस गरेर पनि हामी पानी बनाउन सक्दैनौँ। त्यसले गर्दा फ्याक्टमा श्रम संस्कृति कस्तो हो, श्रम संस्कृति जातिवादी नै हो कि, श्रम संस्कृति क्षेत्रवादी नै हो कि, श्रम संस्कृति समूहवादी नै हो कि श्रम संस्कृति चाहिँ राष्ट्रवादी हो भन्ने कुरा त अहिले हामीले चाहिँ देखाएको थियो। चारवटा मात्र चारवटा सिट कहाँ कहाँ वितरण गर्यौँ भन्ने कुराले प्रमाणित गरेको। हामीले दलितलाई सम्बोधन गरेका छौँ, क्षेत्रलाई पनि सम्बोधन गरेका छौँ। दलित त यहाँ पनि थिए, यहीँबाट पनि गर्दा हुन्थ्यो, तर हामीले दलित मात्रै नहेरेर क्षेत्रलाई पनि हेर्नुपर्ने थियो भनेर आज कर्णालीलाई एउटा सांसद हामीले दियौँ। त्यसरी नै तपाईँको चाहिँ मधेस होइन, मधेसी र मुस्लिमलाई पनि हामीले चाहिँ न्याय गरेका छौँ। हामीलाई यदि 15 सिट मात्रै, 20 सिट मात्रै आइदिएको भए यति राम्रो तरिकाले तपाईँको नेपाललाई अझै धेरै होइन बहुजातीय, बहुसामुदायिक, बहुक्षेत्रीय, बहुधार्मिक, बहु तपाईँको चाहिँ सम्प्रदायलाई चाहिँ प्रतिनिधित्व गर्ने खालको समानुपातिको सूची, समानुपातिको तपाईँको चाहिँ के अरे हाम्रो सांसदको प्रतिनिधित्व अहिले सदनमा हुन्थ्यो, प्रतिनिधि सभामा हुन्थ्यो। अब यसले पनि हामीलाई बिस्तारै सिकाउँदै जानेछ। म सबैजनालाई यो कुरा बुझ्न पनि म आग्रह गर्न चाहन्छु। हामीले त्यतिकै कसैले के भन्यो बजारमा, मिडियामा के आयो भन्ने कुरामा त्यसको पछाडि कुद्नु हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। अब थुप्रै समस्याहरू छन् गोर्खाको है, समस्या जोसँग पनि छ, फेरि भन्छ, कोसँग समस्या छैन संसारमा? कोही पनि त्यस्तो जीवित मान्छे छैन जोसँग समस्या नहोस्। जोसँग पनि समस्या छ। हेर्दाखेरि एकले अर्कालाई राम्रो देखिन्छ, मभन्दा तपाईँ सुखी जस्तो देख्छु, म तपाईँ खुसी जस्तो देख्छु होइन। फेरि तपाईँ हेर्नुहुन्छ मलाई तपाईँ चाहिँ खुसी छ सुखी होला जस्तो देखिन्छ। हाम्रो समस्या सबैसँग छ, गोर्खा कम्युनिटीसँग पनि समस्या छ होइन। गोर्खा कम्युनिटीले पनि भन्न खोजेको कुरा पनि थुप्रै छ। ब्रिटिस गोर्खा कम्युनिटीको मैले सबभन्दा बुझेको कुरा चाहिँ समान पेन्सनको कुरा होइन, समान पेन्सनको कुरा भन्ने कुरा छ र प्रोपर्टीका कुरा होइन। अब यो अघि भर्खर पनि हाम्रो चाहिँ दाजु क्याप्टन विष्णु कुमार राईज्यूले भनिसक्नुभयो, यो भनेको भात खानु नपाएर हाम्रो पुर्खा चाहिँ विदेश गएर विदेशी सेनामा भर्ती भएको इतिहास होइन। यो त धेरै पहिला जब हामी जन्मेका थिएनौँ, तपाईँ पनि जन्मिनु भएको थिएन, मभन्दा अग्रजहरू हुनुहुन्छ यहाँ, हाम्रो भक्तमान दाजु भन्छु, उहाँ मेरो बाबाको उमेरको हो। मेरो बाबाले पनि उहाँको नाम लिएको मलाई कता कता याद छ सानोमा, तर बितेर गइहाल्नुभयो मेरो बाबा त होइन। हाम्रो बाबाहरू पनि नजन्मिकन, हाम्रो बाजेहरू पनि नजन्मिकन यो देशमा भएको लडाइँ आजभन्दा 225 वर्ष अगाडितिरको कुरा। त्यो लडाइँमा जब हामी जन्मेका थिएनौँ, हाम्रो पुर्खा त जन्मिनु भएको थियो, लडेर यो देशलाई जोगाउँदाखेरि भएका विभिन्न खालका सन्धिहरू, त्यसमा तपाईँ म हामी थिएनौँ होइन, वेयर not there.
तर त्यतिखेर भएका सन्धि सम्झौता अनुसार हाम्रा बाजे पुर्खालाई होइन ब्रिटिस आर्मीमा लाने, होइन तपाईँको चाहिँ नि के अरे यो इस्ट इन्डिया कम्पनी के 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 भन्नेतिर लाने, भर्ती लगाउने। मेरो बाजेलाई त मैले देख्न पाइनँ, मेरो बाजे चाहिँ इस्ट इन्डिया कम्पनीको सोल्जर हुनुहुन्थेछ क्या, भारतीय भूतपूर्व सैनिक हुनुहुन्थ्यो। मेरो बाबा चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो होइन, सिग्नलमा, दाजु पनि सिग्नलमै हुनुहुन्थ्यो, अहिले रिटायरबाट उता युके स्विन्डनमा बस्नुहुन्छ होइन। अब यो के हो त भन्दाखेरि त्यस्तो तरिकाले एउटा सन्धि भयो, त्यो सन्धि यो देशले गर्यो, देशले सन्धि गरेको कारणले गर्दाखेरि त्यो सन्धिको अनुसार चाहिँ एकर्डिङ टु that होइन तपाईँको चाहिँ के अरे ट्रिटी, हाम्रो बाजे पुर्खाहरू सेनामा गए जानुभयो, अनि त्यही तपाईँको चाहिँ पछि गएर परम्परा हुँदै हुँदै आयो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पाउनुपर्ने अधिकार, एउटा नागरिकले पाउने अधिकार, सम्पूर्ण अधिकार पाउनुपर्छ भनेर श्रम संस्कृतिले घोषणा पत्रमै पनि लेखेर अगाडि बढेको छ। यो कुनै जागिर खोज्दै देशलाई बिर्सेर गएको होइन। गोर्खालाई यो राज्यले होइन त्यतिखेर विभिन्न खालका बाध्यताहरू भयो होला, अब सबै कुरा यहाँनिर खोतलेर साध्य पनि छैन, तर त्यो बाध्यता र त्यो तपाईँको चाहिँ सन्धि गर्नुपर्ने बाध्यता, त्यो बाध्यता अनुसारको चाहिँ सन्धिलाई कार्यान्वयन गर्नुपर्ने बाध्यता। त्यतिखेर हाम्रो बाजे पुर्खालाई मलाई के अरे सुनेको हो, अब देखे त आएन, जबरजस्ती ललाइ फकाइ गरेर जबरजस्ती गरेर पनि लगिएको थियो सुरु सुरुमा भन्ने कुराहरू छ। त्यसो हुँदाखेरि यो मैले अघि भने स्वेच्छाले त्यहाँ गएका होइनन् हाम्रा पुर्खाहरू, त्यसले गर्दा राज्यले त्यसरी नै त्यसलाई चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। यही कुराको बहस हुन्छ माथि। हर्क साम्पाङ कुरा फेर्दै हिँड्ने मान्छे होइन। म आजभन्दा 10 वर्ष पहिला पनि यस्तै यस्तै शैलीमा बोल्थेँ, अहिले पनि यस्तै शैलीमा छु। आजभन्दा 20 वर्षपछि अब हुन त कति बाँच्छु, 20 वर्षपछि मलाई भेट्दा पनि म यस्तै तरिकाले बोलिरहेको हुन्छु। चिल्लो चाप्लो बोल्न आउँदैन, खस्रो मस्रो दिने हो, सत्य कुरा बोल्नुपर्छ। भारतीय भूतपूर्व सैनिकहरूको गुनासोमा चाहिँ एउटा चाहिँ तपाईँहरूको मेडिकल फेसिलिटी छ रहेछ, भर्खर मलाई थाहा भयो। त्यो चाहिँ तपाईँको भारतमै बस्दाखेरि चाहिँ सबै कुरा प्राप्त गर्ने, तर यता आइसकेपछि चाहिँ हामीलाई प्राप्त हुँदैन, भन्सारमा चाहिँ तपाईँको कडाइ गरेर त्यहीँ रोकिन्छ भन्ने खालको चाहिँ अस्ति मलाई जानकारी भएको थियो हाम्रो अग्रज दाजुहरूबाट। यो विषयमा पनि कुरा हामी राख्छौँ होइन। र अर्को कुरा त्यो हुन त सब थोक त मलाई अब थाहा पनि हुँदैन, तर उठेका कुराहरू अब यो 4 वर्षै खोइ के प्रोजेक्ट रहेछ अहिले होइन, यो विषयमा पनि के भयो हो यो पनि हामी बुझ्छौँ। मैले यसलाई चाहिँ यति मात्रै भने। अब सिङ्गापुर पुलिसको त खास त्यस्तो इस्युको रूपमा चाहिँ मलाई चाहिँ जानकारी भएको छैन, हुन त त्यहाँ पनि छ होला। मैले अघि भने होइन, there is no one in the world होइन who doesn't have any problems, any complain. सबैसँग हामीसँग समस्या र गुनासाहरू हुन्छन् है। हामी न्यायको खोजीमा नै बाँचिरहेका हौँ। न्याय कहाँ पाउँछ त, न्याय कहाँ पाउँछ त, न्याय कहाँ पाउँछ त भनेर नै खोजिरहेका हुन्छौँ। न्यायकै लागि लडाइँ पनि हो। आज हामी मिडल इस्टमा देख्छौँ होइन, त्यो सबै कुरा न्यायकै कुराहरूलाई हेर्दै जाँदा कोटाउँदै जाँदा कोटाउँदै जाँदा कोटाउँदै जाँदा त्यहाँ लास्टमा जस्टिसकै कुरामा पुग्छ। कसले गरेको त इन्जस्टिस, कसले चाहेको त जस्टिस भन्ने कुरामै पुग्छ। त्यसले गर्दाखेरि त्यसको बारेमा पनि होला, त्यो जानकारी मलाई होस्, सदनमा मैले उठाउनु पर्ने कुरा, दलले उठाउनु पर्ने कुरा उठाउने नै छ। अरू धेरै कुरा म राख्न चाहन्न। हामी सबैजना सकारात्मक छौँ, सकारात्मक बन्नुपर्छ। लाउरे कम्युनिटीमा होइन एउटा समस्याको रूपमा रहेको कुरा चाहिँ अब हामी अलि धेरै अल्कोहल कन्ज्युम गर्छौँ, त्यो I don't know किन हो, सबैले त गर्दैनौँ होला, तर कहीँ कतै चाहिँ त्यस्तो देखिन्छ। त्यस्तो नभए हुन्थ्यो भन्ने मेरो पनि सुझाव रहन्छ होइन। हाम्रो बाबा आमा अलि लामो बाँचिराख्नु भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ है। अर्को 5 वर्षमा पनि यसरी नै यो सम्मान होइन र तपाईँको चाहिँ के अरे शुभकामना आदान प्रदान गर्न पाऊँ। यहाँ उपस्थित कोही पनि मर्नु नपरोस् होइन। हुन त हामी जन्मदाखेरि मृत्यु लिएर आएको हो, अमर कोही छैन, तर म कामना गर्छु will still be living after 5 years। र अर्को चुनावमा पनि तपाईँहरूले मलाई नै शुभकामना दिइराखेको हुनुपर्छ क्या जस्तो लागेको छ, होइन? तपाईँहरूलाई ढाँटेर छलेर, आफ्नो कुरा बदलेर, आफ्नो भेष बदलेर, जस्तो हर्क साम्पाङ गएको थियो त्यस्तै हर्क साम्पाङ पछि पनि आउँछ, भेष बदलेर हानी पठाएको ढुङ्गा जस्तो भएर म बस्दिनँ, आइरहन्छु। तपाईँहरूको सन्चो बिसन्चो के छ, दुःख के छ, सुख के छ, यी कुराहरूसँग हामी अन्तर्क्रिया गरि नै रहनेछौँ। हामी मिलेर विभिन्न पार्कहरू, ज्येष्ठ नागरिक पार्क, अरू अरू पनि पार्कहरू हामी बनाइ नै रहेका हुनेछौँ। हामी नाची नै रहेका हुनेछौँ, नाच्दै गाउँदै हामी बाँची नै रहेका हुनेछौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँहरू सबैको सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक शुभकामना छ। तपाईँहरू मेरो स्वास्थ्यको बारेमा चिन्ता गर्नुहुन्छ, म तपाईँहरूको स्वास्थ्यको बारेमा चिन्ता गर्छु। त्यो एकअर्काको स्वास्थ्यको बारेमा चिन्ता कसले गर्छ थाहा छ? एउटा परिवारको सदस्यले गर्छ है। तपाईँहरू मेरै घरको सदस्यहरू जस्तो हो र एउटा अब पदीय हिसाबले माननीय नै भन्नुपर्ने हुन्छ। माननीय भन्दा पनि तपाईँहरूको छोरा हो म, तपाईँहरूको भान्जा, तपाईँहरूको भाइ, तपाईँहरूको भतिज हो म, होइन? गलत भयो भने मलाई हकार्नुहोस् निर्धक्क भएर, किनभने तपाईँहरूको भोट नपाएको भए म त्यहाँ पुग्दिन्थेँ। त्यसले गर्दा तपाईँहरूले बनाउनु भएको मलाई, म आफै बनेको होइन। हुन त मेरो भिजन थियो, मेरो इमान्दारी थियो, मेरो चाहिँ नि होइन गरी छाड्छु भन्ने कमिटमेन्टहरू थिए, यी सारा कुराहरू अभियान त मैले पनि नेतृत्व गरे हो, तर म एक्लैले चुनाव जितेको होइन। तपाईँहरूले मार्गदर्शन गराउनुपर्छ। हर्क साम्पाङले सल्लाह लिँदैन भन्ने पनि फेरि गलत अफवाह छ। हर्क साम्पाङले सल्लाह लिँदैन भने सुझाव पेटिका अभियान चलाउँछ? किन चलाउनु सुझाव पेटिका अभियान? जितिहालेँ भन्छु, गफ गर्छु, हिँड्छु। मैले सुझाव पेटिका अभियान किन चलाएँ? यहाँ मैले अहिले भर्खर मलाई माला लगाइदिँदै गर्दा एउटा सुझाव दिनुभएको छ, मैले यहाँ राखिरहेको छु। भरे त्यो सुझाव पेटिकामा राख्छु, हेर्छु म कति सुझाव आउँदो रहेछ। हर्क साम्पाङ सुझाव नलिने मान्छे होइन, सुझाव लिन्छु, तर जे पाए त्यही चाहिँ लिँदैन, होइन? जे पाए त्यही चाहिँ तपाईँहरूले पनि नभन्नु, भन्नुहुन्न भन्ने विश्वास पनि छ, होइन? त्यसले गर्दाखेरि मार्गदर्शन हुने खालको सुझावहरू म लिन्छु, प्राविधिक सुझावहरू म लिन्छु, होइन? तर जे पाए त्यही चाहिँ आउँदैन पनि मलाई लाग्छ। गोर्खा कम्युनिटीबाट चाहिँ जे पाए त्यही सुझाव पनि आउँदैन, यहाँ पक्का जेन्युन सुझाव मात्रै आउँछ। तर समाजमा धेरै मान्छेहरू हुन्छन्, अल्मलाउने मान्छे, भुलाउने मान्छे, होइन, कुलतमा फसौँ है भन्ने मान्छे, थुप्रै खालका मान्छे हुन्छन्। त्यसले गर्दाखेरि ती कस्ता मान्छे हुन् भन्ने फिल्टर गर्ने फिल्टर सिस्टम चाहिँ मेरो राम्रो छ। फेरि मेरो चाहिँ राम्रो छ। त्यो मेरो फिल्टर सिस्टमले फिल्टर गरेको कुरा मात्रै म निर्णय गर्छु, होइन? मैले अघि भने नि, हाम्रो यो समानुपातिकमा पनि हाम्रो थियो थुप्रै दबाब, मेरो फिल्टरले काम नगरेको भए अहिले यो खालको प्रशंसनीय काम गर्थ्यौँ त हामी? गर्दैनथ्यौँ। त्यसले गर्दाखेरि त्यो फिल्टर सिस्टम चाहिँ मेरो दुईवटा तिनवटा फिल्टर सिस्टम छ, एउटाले काम नगरे पनि अर्कोले छानिहाल्छ, त्यसले पनि गरेन भने तेस्रोले त छानि नै हाल्छ। गलत निर्णय म गर्दिनँ। मेरो मतलब तपाईँलाई पछुतो हुने खालको, तपाईँलाई लाज हुने खालको, ह्याट के खालको सांसद छानिएछ त भन्ने खालको मबाट काम हुँदैन, मेरो पार्टीबाट पनि काम हुँदैन। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति तपाईँहरूको पनि हो, यो चाहिँ हर्क साम्पाङको यस्तो भन्ने होइन। यसको सदस्यता लिन चाहनुहुन्छ भने ग्रिन टीमा हामी दिइरहेका छौँ, मेरै हातबाट म तपाईँहरूलाई सदस्यता पत्र पनि दिनेछु, होइन? सदस्यता पत्र चाहिँ फेरि निःशुल्क हुँदैन, 100 रुपियाँ लिन्छौँ हामी। त्यो पनि मैले जानकारी गराएँ सम्पूर्ण यहाँका अग्रज, मेरा समकालीन र मभन्दा जुनियरहरू सबैलाई। र एउटा अभियान चाहिँ हामी सबैले के चलाउनु पर्ने रहेछ भने यो मतपत्रको कसरी भोट हाल्ने भन्ने मतपत्रमा सदर मत हाल्ने अभियान चाहिँ हामी सबैले चलाउँ, व्यक्तिको स्तरबाट चलाउँ, समूहको स्तरबाट चलाउँ, होइन? हाम्रो अर्गनाइजेसन सङ्गठनको पार्टीको स्तरबाट पनि चलाउँ। धरान जस्तो ठाउँमा, सुनसरी 1 जस्तो ठाउँमा लगभग लगभग 3000 जति मत बदर भयो भनिसकेपछि खोटाङमा कति भयो, ताप्लेजुङमा कति भयो, हामीलाई त कसरी भोट हाल्ने भन्ने पनि थाहा रहेनछ। किन हाल्ने र कसलाई हाल्ने भन्ने त नेक्स्ट लेभलको कोर्स हो त्यो, होइन? कसरी हाल्ने भन्ने त थाहा रहेनछ।
सबैलाई होइन, तर धेरै प्रतिशत, त्यो त निकै ठुलो सङ्ख्या हो नि त। लगभग 3000 भनेको त थोरै त सङ्ख्या त हो नि त। चुनावमा 3 भोटले तलमाथि हुन्छ, हारजित हुन्छ भने अब 3000 भोट बदर भयो भन्दा त त्यसमा आधी जति त फेरि हाम्रै थियो। पहिला मेयरको चुनाव लड्दाखेरि पनि 79 सालमा 3500 कि 3200 मत बदर भयो। त्यसले गर्दा कसरी सदर मत हाल्ने भन्ने अभियान चाहिँ हामी सबैले चलाउनुपर्छ जस्तो लाग्छ। यो चाहिँ लोकतन्त्रको लागि होइन राम्रो हुन्छ। यसमै भोट हाल्नु भनेर चाहिँ नभन्ने, तर यसरी भोट हाल्ने है, भोट भनेको यो हो भनेर चाहिँ भन्ने। अब स्थानीय तहमा त झन् सर यत्रो ठुलो आउँछ होइन, 7 जना त चुन्नुपर्ने हुन्छ एउटा उसबाट। अब त्यत्रो दल हुन्छ, फेरि स्वतन्त्र पनि उठ्छ। त्यसले गर्दा कसरी भोट हाल्ने भन्ने बारेमा चाहिँ एजुकेसन हामीले एउटा होइन निर्वाचनसँग सम्बन्धित एजुकेसन, अब निर्वाचन आयोगले मात्रै गर्छ भन्ने छैन, हामी सबैले गरौँ। फेरि कतिको चाहिँ भोटर आइडी नै रहेनछ होइन। म निर्वाचन आयोगलाई पनि भन्नेवाला हुन्छु, खालि चुनावको बेला, त्यो पनि फेरि धेरै दिँदैन जानकारी पनि क्या। यिनीहरू पनि नराम्रो नराम्रै खालको सिस्टम हो नि त, जानकारी नदिने, अलिअलि त्यो आफ्नो आफ्नो मान्छेलाई मात्रै दिने किसिमको हो। यो त आम संसारमा व्यापक रूपमा जसलाई पनि थाहा हुने विषय हो नि त। कहिले खुल्दैछ होइन, सूचीकृत गर्ने समय पनि नभन्ने, कहिले बन्द गर्दैछ पनि नभन्ने, अनि असहज बनाउने, सबै यिनीहरू बोलाउने, यी सारा कुराहरूलाई भत्काएर सबैभन्दा सजिलो, सबैभन्दा नजिकको सिस्टम बनाउने पक्षमा श्रम संस्कृति उभिन्छ, त्यो भन्न चाहन्छु। र अरू कुराहरू मलाई केही धेरै राख्नु छैन। हामी सधैँभरि सकारात्मक दिशातिर उन्मुख भएका मान्छे, उज्यालोतिर फर्केर होइन एउटा नौलो क्षितिजतिर अग्रसर भएको मान्छे। हामी बिचमा राम्रो खालको सोच विचारको उत्पत्ति हुन सकोस्, जन्म हुन सकोस्, तपाईँ हाम्रो मनमा, हाम्रो बोलीमा पनि राम्रो कुरा हुन सकोस् है, र हाम्रो व्यवहार पनि राम्रो भएर त्यो व्यवहारको परिणाम पनि एकदमै राम्रो होस् भन्न म चाहन्छु। अहिले पेट्रोलियम पदार्थको सर्टेज भइराखेको छ मिडियामा भएको कारणले। अब एउटा प्रतिपक्ष दलको नेतै भन्नु पर्ला, अब त श्रमदाता मात्रै भनेर हुँदैन होला होइन, एउटा प्रतिपक्ष दलको अरू पनि छन् नेता भएको हैसियतले कालाबजारी कसैले नगरोस्, सम्बन्धित निकायले तीव्र रूपमा अनुगमन गर्नुपर्छ। हामी सांसदहरू नै, माननीयहरू नै अग्रसर भएर होइन तपाईँको चाहिँ के अरे अनुगमन गर्न पर्ने बाध्यता सिर्जना नहोस्, यो भन्न चाहन्छु। अब यतिखेर हामीले नचाहेर पनि विविध भइराखेको छ मिडल इस्टमा होइन, त्यसको कारणले देखाएर के के देखाएर ठिक छ, त्यो कारणले फ्लो अफ होइन तपाईँको चाहिँ के अरे सप्लाई ढिलो भयो होला, तर भण्डारण गरेर स्टक गरेर 2000को सामान 5000मा बेच्ने, 10,000मा बेच्ने, 10,000मा लान्छस् भने लैजा, नत्र 11,000 हाल्ने मान्छे त्यहाँ छ भन्ने खालको कालाबजारी कसैले गरेको छ भने त्यसलाई प्रशासनले, सम्बन्धित निकायले करेक झ्याप गरेर म्याक्सिमम पनिसमेन्ट कति हो होइन त्यो अनुसारको चाहिँ कारवाही गरिनुपर्छ। त्यो पनि म माग राख्न चाहन्छु। अब हाम्रो सदन मलाई लाग्छ छिटै नै लागु के अरे खुल्छ। अब शपथ ग्रहण पनि गरेका छैनौँ, अब समानुपातिकलाई सुरुमा बोलाएका छन्, त्यसपछि अब केही दिनपछि म काठमाडौँ पनि जान्छु होला र यहाँहरूको कुराहरू क्रमशः राख्ने कुरा, अब सबै एकै दिनमा राख्नुपर्छ भन्ने त छैन होइन, 5 वर्ष छ के छ त्यहाँ, अब त्यो म पनि अनुभवी छुइनँ त्यहाँ होइन, फर्स्ट टाइम हो, तर I will learn within a week है, एक हप्ताभित्र म त त्यो सबै कुरा थाहा भइहाल्छ, त्यो चिज हो। र यहाँहरूलाई फेरि पनि यो धन्यवाद तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्नुभएकोमा तिनैवटा फोर्सका मेरा अग्रज दाजुहरू, मेरा समकालीन होइन, साइनोले मभन्दा ठुलो मान्छेहरू पनि हुनुहुन्छ यहाँ, काका बडाहरू आउनु भएको छ, मामाहरू, भाइहरू पनि हुनुहुन्छ, साथै फ्यामिलिज होइन, गोर्खाको फ्यामिली, हाम्रो दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। नमस्कार छ सबैको, जय।